बेलौती देखेँ मैले, बेलौती देखेँ मैले, बेलौती देखेँ। फेरि हाम्रो हजुरआमालाई चाहिँ गोठमा गाईबस्तुहरू नभयो भने सास फेर्न गाह्रो हुन्छ अरे नि त। यो गेट चाहिँ हाम्रो बारीको इन्ट्रेन्स गेट हो, एक्जिट गेट पनि यही हो। Welcome back to my YouTube channel Ayusha Vlogs. यो गेट चाहिँ हाम्रो बारीको इन्ट्रेन्स गेट हो, एक्जिट गेट पनि यही हो। ओइ बेलौती देखेँ मैले, बेलौती देखेँ मैले, बेलौती देखेँ। ओहो हो। ए तर यस्तो के मलाई जानु त डर लाग्छ। बेलौती देखेँ, मैले बेलौती देखेँ गाइस, हेर्नु न हेर्नु, मलाई कस्तो खान मन लाग्थ्यो, धन्न एउटा बेलौती देखेँ। आमा यो अब कसरी जाने, यस्तो उसमा त खुट्टा राख्न पनि डर लाग्छ कि मलाई। उमा पाएँ मैले, अम्बा पाएँ, अम्बा पाएँ मैले, कति खुसी भयो म। तिमी किन आएको अरू यसलाई बडो चुल मच्चा कि यहाँ आउन मन खान्छु है। अनि हाम्रो बारीमा चाहिँ के के छ भने म हजुरहरूलाई देखाइरहेको थिएँ। सुरुमा चाहिँ हेर्नु, हाम्रो बारीमा चाहिँ यो उसको भेन्डीको बोट छ। भेन्डीको तरकारी नि यत्तिकै आलु र भेन्डीमा भेन्डी फ्राई गरेर मलाई मनपर्छ। यो बोट उसको के दालको हो कि मासको दाल, मेरो खुट्टाले कुल्चिसक्यो। भेन्डीहरू छ, लागेको पनि छ, टिप्न भएको रहेछ। अनि यो सीताफलको बोट छ, ऊ त्यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ सीताफलहरू लागेको छ। सीताफल पछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ हल्दीको बोट। यहाँ हेर्नु न भेन्डी लागेर बारीमा। अब म हजुरहरूलाई देखाउँछु हल्दीको बोट। यो चाहिँ हल्दीको बोट हो, यो मुनि चाहिँ हल्दी हुन्छ खनेन उ त्यो। त्यसपछि छ यो चाहिँ फुलको बोट हो, तर फुल चाहिँ अहिले फुले होइन, फुलको बोट। अनि यो चाहिँ घाँसहरूको बोट हो। यो चाहिँ हाम्रो गोठ हो, एउटा बाख्रा छ, अरू केही छैन। त्यसपछि चाहिँ यो कर्कलो, पोखरा हुने बेला म यो कर्कलो किनेर खान्थेँ कि घरमा त यस्तो छिप्पिँदा पनि कसैले नखाँदो रहेछन्। अनि यहाँ चाहिँ के को यो बेला कुन्नी के हो थाहा छैन मलाई। अनि यसले कस्तो चकचक गरेको। फाइनली मैले त्यो रुखमा एउटा मात्र यो बेलुती रहेछ कि, त्यही मेरो लागि पर्खेर राखेको होला, कसैले नदेखेर नखाएका होलान् कि, ट्याक्क मेरो भाग्यमा रहेछ नि त। यहाँ चाहिँ हाम्रो बारीमा मल्नी छ, कसैलाई चाहियो भने सम्पर्क गर्नु होला। र हाम्रो बारीमा चाहिँ अभिमन्यु हुन्छ।
मलाई पनि खान्छन् काटेर।
हाम्रो बारीमा चाहिँ यहाँ नाग पनि छ, नाग। भगवान्ले मेरै लागि भनेर एउटा मात्र बेलौती राखिदिनु भएको थियो, बोटमा एउटा मात्र बेलौती छ। यहाँ चाहिँ हाम्रो बाख्रा अर्को तिनवटा रहेछ, म त एउटा मात्र छ भने तिनवटा बाख्रा रहेछ, मलाई पनि थाहा थिएन। ल खा, मेरो फोन खा, ल झगडा गर तिमी दुइटा। अनि हाम्रो बारीमा चाहिँ यो के भन्छ यसलाई, अभिमन्यु यसको नाम के हो? मौसमी हो कि खै के बिर्सेँ म, अहिले ठ्याक्क याद आइरहेन। अँ।
यो नि? बाबु।
यो चाहिँ अमिलो हो रे, अभिमन्युले भनेको। चुक हो, चुक हो, चुक नै होला, अमिलो नै हुन्छ हुन त, मलाई एक्ज्याक्टली नाम थाहा भइरहेन कि अहिले। अनि उ त्यो पछाडिको चाहिँ हाम्रो गोठ हो, त्यहाँ तिनवटा बाख्रा बस्दा रहेछन् अहिले चाहिँ, मलाई थाहा छैन। जतातता हेरेर गावा मात्र हो कि फेरि।
एउटातिर बस्छन् बाख्रा।
तिमी खान्छौ गावा? मनपर्छ? अनि हजुरहरूलाई अब मेरो होम टुर चाहिँ म अब छिट्टै नै दिनेछु। सो गाइज, म चाहिँ आफ्नो गार्डन टुर गराउँदा चाहिँ हजुरहरूलाई सुरुमा देखाउँछु यो फुल, यसलाई घन्टी फुल भन्छौँ हामीले। हजुरहरूले के भन्नुहुन्छ अहिले पलाएको छैन, तर अर्को ठाउँमा देखाउँछु। र ऊ त्यो लाइक त्यो कस्तो फ्लावर हो मलाई थाहा छैन, कस्तो अभिमन्यु?
यो वाला?
अँ।
यो वाला पिङ्क वाला।
ए पिङ्क कलरको फ्लावर हो अरे। अनि यहाँ नि प्लान्टहरू छ।
त्यसपछि यो फुल चाहिँ अब सबैको घरमा भइ नै हाल्ने रोज भयो, मेरो फेभरेट फ्लावर। मलाई यसको स्मेल यति धेरै मनपर्छ, जसले पनि मलाई रोज दियो भने सोच्नुहोस् म त्यसको दिवाना भइसकेँ, फिदा भइसकेँ त्यो मान्छेमा फ्रम। तर म सबैबाट चाहिँ रोज एक्सेप्ट पनि गर्दिनँ। अनि यहाँ चाहिँ हाम्रो माता तुलसीको थान छ, जहाँ हजुरआमाले पूजा गर्नुहुन्छ, प्लस उता पनि रोज रहेछ। अनि यो फ्लावर हो कि त्यो चाहिँ यही ऊ छ। अनि यो फ्लावर त्यहाँ पिङ्क थियो, यहाँ पर्पल छ, अनि उता चाहिँ व्हाइट कलरको छ के। हाम्रोमा त सेम फ्लावर तिनवटा छ। अनि अरू त ऊ त्यो फ्लावर, त्यो चाहिँ अलिक खासै यहाँबाट देख्नुभन्दा नि उताबाट देखिन्छ कि भित्रबाट देखिन्छ। अनि त्यहाँ चाहिँ व्हाइट रोज पनि छ, प्लस ऊ त्यहाँ चाहिँ बान्टा पनि छ।
बारी घुमाए।
आज चाहिँ अभिमन्युले मलाई बारी र गार्डन घुमाएको छ। सो गाइज, यो ऊ त्यो गोठपछि चाहिँ हाम्रो बारी रहेको छ। हामीसँग खासै जमिन छैन घर वरिपरि बारीहरू लगाउ यस्तो के अरे तरकारीहरू लाउन। यहाँ चाहिँ यो चाहिँ गार्डन भयो, त्यसपछिको चाहिँ त्यो भयो। हुन त यो घरहरूको पनि हाम्रै हो, बट यो बिचमा अब घर भाडामा दिएको घर भएको कारणले चाहिँ हामीले यहाँ चाहिँ यो घर अहिले बिगारेको छैनौँ। अब यो चाहिँ बिगाऱ्यो भने चाहिँ यो ठुलो आँगन हुन्छ, त्यस पछाडिको तिनीहरू पनि भत्काउने भने थियो। अब हजुरआमा हुनुहुन्छ, हजुरआमालाई चाहिँ फेरि अब भैँसीहरू नभयो भने सास फेर्न गाह्रो हुन्छ अरे नि त। त्यो कुरा छोडौँ। अब आशा गर्छु हजुरहरूले चाहिँ मेरो बारी टुर र गार्डन टुरको भिडियो चाहिँ एकदमै मन पराइदिनुहुन्छ, लास्टसम्म हेरिदिनुहुन्छ। मलाई चाहिँ अब के अरे आफ्नो युट्युब च्यानलको वाच आवर्स कम्प्लिट गर्नु छ, हजुरहरूले हेल्प गरिदिनु होला मोनिटाइज गर्नमा। र अब हाम्रो यहाँ पनि लगाउनु भएको छ। यति नै छ आजको मेरो भिडियोमा। Okay, bye guys, thank you so much for watching, love you all.